धेरै साथीहरूको एउटै कम्प्लेन हुने गर्छ कि मेरो लाइफमा मात्र किन सफरिङ छ, किन मलाई मात्र दुःख भइराखेको छ, यो मेरो लाइफको दुःख कहिले जान्छ त, मेरो यो लाइफको सफरिङ कहिले जान्छ त, यो मेरो लाइफको च्यालेन्जेस, इस्युज, समस्याहरू कहिले जान्छ त भनेर धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ। म आत्तिसकेँ, मलाई धेरै भइसक्यो, मलाई अति भइसक्यो, यो कहिले जान्छ भनेर धेरै साथीहरूले चाहिँ सधैँ कमेन्ट गर्ने गर्नुहुन्छ या मलाई सोध्ने पनि गर्नुहुन्छ। आज राम्रोसँग बुझ्नु होला, यदि तपाईँको लाइफमा पनि यस्तो किसिमको समस्या छ, यस्तो किसिमको च्यालेन्ज छ, यस्तो किसिमको तपाईँको सोच छ भने यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। सो राम्रोसँग बुझ्नु होला, हेर्नुहोस्, यो युनिभर्समा, यो ब्रह्माण्डमा टाइमको म्याटर हुँदैन। टाइमले म्याटर गर्दै गर्दैन, हेर्नुहोस्, टाइमको कुनै महत्त्व नै छैन, टाइमको कुनै मिनिङै छैन। हेर्नुहोस्, यो ब्रह्माण्ड चल्ने गर्छ, यो युनिभर्स चल्ने गर्छ साइकलमा। अब साइकल भनेको के भन्छ सोध्नु होला। साइकल भन्न खोजेको दिन र रात साइकल हो। एक रात हुन्छ 12 घन्टा र 12 घन्टा दिन हुन्छ, साइकल हो। कहिले हावा लाग्छ, कहिले पानी आउँछ, पनि साइकल हो। कहिले गर्मी हुन्छ, कहिले जाडो हुन्छ, पनि साइकल हो। हरेक कुराको एउटा साइकल छ हेर्नुहोस्। सो तपाईँले चाहेर केही हुनेवाला छैन। जबसम्म साइकल कम्प्लिट हुँदैन तबसम्म कुनै पनि कुरा चेन्ज हुनेवाला छैन। सो प्लिज आत्तिन जरुरी छैन। हरेक कुराको एउटा साइकल छ। दुःख र सुखको पनि एउटा साइकल हो, राम्रो र नराम्रो पनि एउटा साइकल हो, जाडो र गर्मी पनि एउटा के हो, साइकल हो। सो प्लिज यो ब्रह्माण्डलाई साइकलमा काम गर्न दिनुहोस्। सो तपाईँ आत्तिएर, म आत्तिएर, कोही पनि आत्तिएर केही पनि हुनेवाला छैन। जब साइकल चेन्ज भयो, automatically everything will be change. So please साइकलको लागि वेट गर्नुहोस्। यसको मतलब यो होइन कि तपाईँले एक्सनै नलिनुहोस्, एक्सन त लिन पर्छ, बिना एक्सनको त केही हुनेवाला छैन। तर एक्सन लिँदै गर्नुहोस्, तर आत्तिन जरुरी छैन, किनकि यो ब्रह्माण्डले टाइममा होइन साइकलमा काम गर्ने गर्छ। So just be relax and just focus on your task.